नमस्कार। यस कथाका पात्रहरू र कथा काल्पनिक हुन्। कसैको व्यक्तिगत जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। यस भिडियोलाई डाउनलोड गरी युट्युब, फेसबुक पेजमा अपलोड गर्न पाइने छैन। यदि कसैले काम गरेको पाइएमा प्रतिलिपि अधिकार बमोजिम कानुनी कारबाही गरिनेछ। आमा ममताकी खानी।
आमा मेरी आमा, आमा मेरी आमा, आमा तिमी यो धरतीमा ममताकी खानी, तिमी बिना सम्भव छ हाम्रो जिन्दगानी। आमा तिमी यो धरतीमा ममताकी खानी, तिमी बिना सम्भव छ हाम्रो जिन्दगानी। आमा मेरी आमा, आमा मेरी आमा। मृत्युको मुखमा गई जन्म दिन्छ सन्तानको, मृत्युको मुखमा गई जन्म दिन्छ सन्तानको, सारा इच्छा मारी तिम्रो खुसी खोज्छौ सन्तानको। आमा मेरी आमा, आमा मेरी आमा। संसारकै मनकी धनी मेरी आमा, संसारकै मनकी धनी मेरी आमा, सहनशील र ममताकी खानी मेरी आमा, आमा मेरी आमा, आमा मेरी आमा।
आमा ममताकी खानी।
आमा नरुनु न।
छोरी आशा, तिमी आइपुग्यौ। छोरी आशा, छोरी तिमी नलुक न, मलाई नझुकाउ न। आशा छोरी तिमी नलुक न। छोरी तिमी नलुक न, आऊ न आऊ। मलाई कति तिमीले सताइरहन्छौ, तिम्रो झझल्कोले मलाई कति सताइरहन्छ। होइन, तिमी यहीँ छौ, तिमीले मलाई नसताउन छोरी। कति झझल्को आएको छोरीको, आखिरी रहेनछ, उसको झझल्को मात्र रहेछ।
आमासँग पूर्जा धितो राखेर 10 लाख रुपियाँ त ल्याएँ। अब यो पैसा केमा लगानी गर्ने होला? अब ट्याङ्कीमा लगानी गरेको पनि घाटा होला जस्तो छ। ल हेर, यहाँ त एकजना कर्मचारी पनि छैन, त्यसै मलाई घाटा भएको हो। पक त्यो म्यानेजरलाई कारबाही नगरी छोड्दैन। यो के कीर्तिको छोरीले जबरजस्ती गरेर मेरो जग्गा धितोमा राखी छोडी। अब यसले तिरेन भने अब मैले यो पैसा कहाँबाट तिर्नु होला? ओहो, म त बर्बाद हुन्छु। अब नदिउँ भने माया लाग्छ, दिउँ भने बानी ठिक छैन। के गर्नु, आफ्नो सन्तानको नि माया किन यति धेरै लाग्छ होला। अब कीर्तिकेले यी बाख्रा पनि उछिट्याउँथे जस्तो लाग्यो मलाई। यस्तो चाल हो भने त्यसले पक्कै उछिट्याउँछ। अब यो बाख्रालाई चाहिँ मैले के गरी जोगाउने होला? आपत पनि कति आइलाग्यो मलाई मात्रै। मैले मेरो बिजनेसलाई राम्रो गर्नको लागि मसँग चाहिँ एक्स्ट्रा पैसा हुनुपर्छ। अब त्यो स्टक पैसा चाहिँ मैले कहाँबाट ल्याउनु होला त? ओहो, अब यही बेला मैले यो सोफा पनि एड गरेँ, अलिअलि यसबाट हुन्छ। अब यो पनि आवश्यकतै परेर लिएर आएँ मैले। अब मैले त्यो स्टक पैसा चाहिँ कहाँबाट ल्याउनु होला? साँच्ची त्यो आमासँग पनि त्यहाँनिर राम्रा राम्रा बाख्रा खसीहरू थिए। अब आमालाई सोध्नु पर्ला। बुढीले दिन मानेनन् भने कुनै न कुनै ट्रिक लगाएर त्यो बाख्रा बस्ती चाहिँ फुत्कारै छाड्छु।
छोरी, तिम्रो कति झझल्को लागेको, तिम्रो झझल्कोले मलाई पिरे पिरै छ। झन् आयो झन् झझल्को लागिरहन्छ। तिमी छिट्टै आऊ छोरी, न म तिमीलाई लिन आउन सक्छु न म केही नै गर्न सक्छु। तिमी छिट्टै नेपाल आऊ छोरी। हेर त, तिमीलाई यो चम्सुर कति मन पर्थ्यो, तिम्रो बेस्ट थियो यो चम्सुरको साग। के गर्नु छोरी?
हो दाइ, त्यो नर्क ठाउँबाट त्यो आशालाई जसरी भने निकाल्नुपर्छ, कुनै उपाय लगायो भने निकाल्नुपर्छ, चाहे मूल्य चुकाउनु परोस्, त्यहाँबाट हामीले निकाल्नै पर्छ दाइ। नत्र दिनदिनै त्यो पापीहरूले हाम्रो आशामाथि तर्पै तर्पै कुकर्म गर्नेछन्।
हो नानी, मान्छेले पैसाको लागि जे पनि गर्दा रहेछन्। जसरी एउटा व्यक्तिले गाई पाल्छ र त्यसले दुध दिउन्जेल त्यसलाई चाहिँ उसले स्याहार सुसार गर्छ, त्यसपछि दुध दिन छोडिसकेपछि त्यसलाई गोठबाट निकाल्छन्। त्यस्तै हाम्रो आशालाई पनि त्यस्तै गर्न सक्छन् तिनीहरूले कि उसको भैँसो छौन्जेल, उसको अनुहारको सुन्दरता छौन्जेल उसलाई उसको इज्जत बेचेर पैसा असुल्छन्। त्यसपछि न घरको न घाटको बनाउन सक्छन्।
दाइ, त्यो पापीहरूको के भरोसा, हाम्रो आशालाई त्यहाँबाट बिजोग बनाएर छोड्नुभन्दा अगाडि हाम्रै आशालाई निकाल्नुपर्छ दाइ हामीले। तर दाइ, के उपाय लाएर निकाल्ने होला आशालाई?
त्यही त बहिनी, न हामीले त्यो आशालाई लाने लोग्ने मान्छेलाई चिनेको छ, न त्यसको अनुहार नै थाहा छ। के गर्ने होला त?
त्यही त दाइ, अब के गर्ने होला?
साँच्ची बहिनी, तिमीले त्यो आशा लाने बेलामा उसको बोयफ्रेन्डको अनुहार देखेको थिएनौ?
हो दाइ, देख्न त देखाएको थिएँ, तर झलक्क देखाएको थिएँ, तर मलाई याद भएन ऊ कहाँ बस्छ के गर्छ मलाई थाहा छैन दाइ।
बहिनी, अब यसो गरौँ, त्यो व्यक्तिको चित्र कापीमा कोरौँ, तिमीले त्यसको अनुहारलाई सम्झिने कोसिस गर। त्यसपछि हामीले त्यो चित्र लगेर अरू व्यक्तिहरूको अगाडि गएर सोधौँ यो मान्छेलाई देखेको छ कि भनेर। अनि त्यसपछि कतै न कतै त कसै न कसैले त देख्न सक्छ नि, अनि त्यो व्यक्ति घरमा पुगेर त्यसलाई समाउन सक्नेछ बहिनी।
हो दाइ, तपाईँले राम्रै कुरा गर्नुभयो। हो, त्यो मान्छेको अनुहार कापीमा कोरौँ अनि त्यसको चित्र गाउँ गाउँ ठाउँ ठाउँमा खोज्दै जाउँ, कसै चाहिँ पत्ता नलाग्नु हुँदैन।
हो बहिनी, अब त्यसै गर्नुपर्छ।
हो दाइ, जाउँ।
अब तिनीहरूलाई खुवाउनलाई कुँडो राम्रै हुँदैछ। ल यति भएपछि लाग्दै गर्छ यो। अब उता यसो सरसफाइतिर गर्नु लाग्नु पर्यो। अब त्यतिन्जेलसम्म लाग्दै गर्छ। छोड छोड छोड, कहाँ आउन लाग्यो? अहिले खाना पाक्दैछ तँलाई है, बस। अलिअलि सप्रिया छन् मजाले। गरिदिनु पर्यो उनीहरूलाई। ल खोइ, छोड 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 छोड, तिमीहरू पक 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 कुरा उता पाक्दैछ। अनि बस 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 अनि भएर बस। ल अब एकछिन बस्दै गर, म लिएर आइहाल्छु सबै कुरो पकाएर। ल के भन्नु? ल आयो ल आयो ल, ल ल ल ल ल ल ल, खा खा खा, मजाले खा। अब खाओ, आनन्दले खाओ। अब तिमीहरूले हो मेरो ऋण घटाउने। अब जे जस्तो भए पनि दामी हुनुपर्छ। ल।
के गर्नु, आफ्नो छोराछोरी साथमा नहुँदा कति धेरै पीडा हुँदो रहेछ। यदि मैले बेलैमा बुद्धि पुर्याएको भए मैले मेरो छोरी गुमाउनु पर्ने थिएन। अब के गर्ने होला? मैले आशाको बाबालाई कसरी भन्ने होला? धेरै गाह्रो छ यो कुरो, धेरै गाह्रो छ। हामी आमा बुबाले आफ्ना छोराछोरीको बेलैमा वास्ता नगरेको कारणले आज यो दिन देख्नु पर्यो। हाम्रो छोरी कति तडपेर बसेकी होला।
हेर गुणमाया, अब हामीले कुनै काम व्यवसाय गर्नुपर्छ।
के काम गर्नुहुन्छ त? जे काम गर्नु भने पैसै अगाडि सार्नुपर्छ।
त्यो त हो, तर के हेर न के गर्ने, भक्तिकाजी पनि अब कुन बेला आउने हो त्यसको ऋण असुल्नलाई हामी त जहिले ऋणै ऋणमा बस्नुपर्ने भयो।
तपाईँले जसरी सहकारीको ऋण झिक्छु भन्नुभएको होइन, काम भयो त?
खोइ अब काम होला होला जस्तो त भएको छ, हेरौँ के हुन्छ।
ए, ऋण पाएदेखि त कुनै व्यवसाय गर्नुहुन्थ्यो।
अब कोसिस त गरेको छु, अब पाइहाल्यो भने भक्तिकाजीको ऋण चाहिँ चुक्ता गरिहाल्नुपर्छ।
त्यही त बुढा, चर्को ब्याजमा ऋण लिएको छ, चाँडै तिर्न पाए हुन्थ्यो, नत्र त ब्याजले नै साउ दोबर गराउँछ।
त्यो पनि हो, तर हेर न के गर्ने, अब ऋण दिएको पैसाले कुनै व्यवसाय गरेर देखाउनु पर्छ रे, नत्र ऋण मात्र तिर्यो भने त उनीहरूले ऋण नदिने रे हामीलाई।
त्यही त बुढा, ऋण लिएको पैसा कुनै आम्दानी हुने काममा लगानी गर्न पाए हुन्थ्यो, नत्र त ऋण तिर्ने बाटो नै बन्द हुन्छ नि।
हो नि बुढी, मलाई सहकारीको हाकिमले पनि त्यसै भन्नुभएको छ, ऋण लिएर अन्यत्र खर्च गर्न त पाइँदैन नि भन्नुभएको छ।
ए हो र, राम्रै कुरा गर्नुभएको रहेछ त।
अनि तिमीलाई थाहा छ बुढी, रूपाको साथी आशा त भारतको बम्बईमा बेचिएकी छन् रे नि त।
ए हो र बुढा, कसले बेच्न लगेछ त ती नानीलाई?
खोइ कसैको बोयफ्रेन्डको हात छ जस्तो छ, तर के गर्नु, त्यो केटाको नाम थर घर केही थाहा छैन।
ए हो र, कसरी समाउने होला ती अपराधीहरूलाई? बिचरा आशा ती बसाहरूका हातबाट कति सताइएकी हो।
त्यही त बुढी, अब त्यो अपराधीको अनुहार चाहिँ तस्बिरमा उतारेर अनि गाउँ गाउँमा सोध्दै हिँड्नु पर्यो। रूपा बहिनी र म मिलेर त्यसलाई जसरी भए नि खोज्नुपर्छ अब।
ल ल बुढा, अब ढिलो नगर्नु, नत्र बिग्रन सक्छ काम।
त्यही त बुढी, अब म ढिला गर्दिनँ, चाँडै रूपा बहिनी र म भेटेर यो काम चाहिँ गर्न थालिहाल्छौँ।
अब यत्रो सङ्घर्ष गरेर अब ऋण पनि पाइयो, बङ्गुर सुँगुर पनि हालियो, जे होस् खुब मजाले सप्रिया छन्। अब चाहिँ केही होला जस्तो छ। अब बाख्रा पाठाहरू पनि राम्रो छन्, हुर्किया छन्, अब सबै कुराहरू राम्रो छ। अब चाहिँ केही होला कि। अब सबै कुरा ऋणमा चलिरहेछ, अब राम्रो पनि भइरहेछ। यो सबै कुरा सम्हाल्न मलाई एकजना जीवनसाथी भइदिए धेरै सजिलो हुन्थ्यो। अब प्रेम पनि गरियो, प्रस्ताव पनि राखियो, तर अब उसले तुरुन्तै बिहे गर्ने भन्यो भने चाहिँ कसरी ल्याउने त? यस्तो ठाउँमा अब बस्ने यस्तो ठाउँ छ, अब कुनै व्यवस्था घर बनाउन बाँकी नै छ, के गर्ने होला त? खै आमा बुबाले नि फेरि साह्रै कर गरिराख्नु भएको छ। अब बिहे जस्तो कुरो हतार गरेर पनि भएन। अब आफन्त इष्टमित्रहरू आउन खोज्नु होला, अब कहाँ राख्ने, कस्तो ठाउँमा, यस्तो ठाउँमा कसरी स्वागत गर्नु उहाँहरूलाई, अब के गर्ने त खै।
होइन, हाम्रो समिता साथी नि कहाँ गएछ? झन् कन्ट्याक्टमा बस है भनेको त फोन पनि लाग्दैन, इगोसलाई पनि फोन लाग्दैन। होइन, कहाँ गएछिन् तिन? एकचोटि कन्ट्याक्टमा आइदिए कुरा गर्नुहुन्थ्यो भने। अब फेरि एकचोटि कल गर्छु, लाग्छ कि झन् आज त्यो पापीको फोटो देखाउँदै देखाउँदै गाउँतिर जाउँ भनेको, दाइ पनि कता जानुभयो? होइन, दाइले भुल्नुभयो कि क्या हो? आज त आउँछु भन्नुभएको थियो, नभए आउँदै हुनुहुन्छ कि? अब आज आउनु भने कुरा गरौँला, नत्र आफै जानु पर्ला त्यो दाइको घरमा।
एकचोटि ठुली आमाको जानु पर्यो, तिनले केही सल्लाह दिन्छन् कि, तर पनि पहिलाको कुराले फेरि तिनलाई नराम्रो पो हुने हो कि? सबैले खोज्दै त छन्, तर पनि यो मन शान्त छैन। उता मेरो छोरी कति छटपटाएर बसेकी होली, के गर्छन् कि आमाले भन्दै सोध्दै बसेकी होली। लाल पूर्जा लाल पूर्जा भनेर बसी आफू लाल पूर्जाको पछि लागे। त्यही पनि हातमा परेको कुरा पनि कृतिकीले उछिटाइदिए। अब मलाई नै नराम्रो सोचेर बसे होला नि ठुली आमा।
होइन, एक्लोस दाइ आउनु भन्नुभएको थियो, यस बेलासम्म आउनु भएन। होइन, आन्टी पनि कति चिन्तामा हुनुहुन्छ। अब यसो गएर सम्झाउन पाए हुन्थ्यो। दाइ कतिखेर आउने हो? छिटोभन्दा छिटो त्यो पापीको फोटो धुलाउन पाए हुन्थ्यो, गाउँ गाउँ खोज्न पाए हुन्थ्यो। उता आशा कति तर्पिसक्यो होला, उता आन्टी धेरै चिन्तामा हुनुहुन्छ। के गर्ने होला? होइन दाइ कतिखेर आउनुहुन्छ होला? छिटोभन्दा छिटो गर्न पाए हुन्थ्यो, मलाई नि अलिकति शान्त हुन्थ्यो।
कमल सरले त मेरो पीडालाई बुझिदिनु भयो, उहाँले बुझ्नुभयो। तर गाउँघरको ऋण चाहिँ मैले कसरी मेरो श्रीमानलाई भन्ने? धेरै यति धेरै ऋण छ, मलाई मैले भन्ने आँट पनि आउँदैन। अब हाम्रो घरमा के पो हुने हो?
रूपा बहिनी, त्यो तस्बिर बनाउने व्यक्तिलाई चाँडै भेट्नुपर्छ। अब
हो दाइ, हामीले त्यो मान्छेको तस्बिर चाँडोभन्दा चाँडो बनाउनु पर्छ। तर त्यो तस्बिर बनाउने ठाउँ चाहिँ कहाँ होला?
त्यो तस्बिर बनाउने व्यक्ति भेटिहाल्छ नि, त्यतातिर जाउँ न।
अब ठुली आमाको घर आउनु पर्यो, उहाँलाई भेटेर आउनु पर्यो। केही न केही त मलाई यसो सरसल्लाह मिल्ला ठुली आमाबाट, एउटा आशा त छ, केही गर्छिन् कि भन्ने।
सर नमस्कार।
नमस्कार, कति कामले पाल्नुभयो होला? उता बस्नु न।
सर, हामी त एउटा व्यक्तिको तस्बिर बनाउन आएको, हजुर अब त्यो तस्बिर बनाउन सक्नुहुन्छ भनेर अनि तपाईँको कामको बारेमा पनि अलिअलि जानकारी थियो मलाई, अनि सोध्दै खोज्दै आएको। हामी एकदम आपतमा परेका छौँ सर।
ए हस्, भइहाल्छ नि। कस्तो बनाउनु पर्ने हो तपाईँले मलाई भन्नुहोस्, म बनाइदिइहाल्छु नि।
रूपा बहिनी, तपाईँले देख्नु भएको थियो त्यो व्यक्तिलाई, अलिअलि भए पनि यसो सम्झेर भन्ने कोसिस गर्नुहोस्, उहाँले बनाइदिनुहुन्छ।
हुन्छ, म सम्झिन्छु।
ल त बहिनी, उहाँको जिउडाल कस्तो थियो, कपाल कस्तो थियो, आँखा कस्तो थियो, नाकहरूको बारेमा मलाई अलिअलि भन्नुहोस् है त।
हस् सर, त्यो मान्छेको हल्का कपाल लामो छ अनि अलिअलि गोरो छ अनि नाक हल्का लामो छ अनि हल्का अग्लो छ अनि मोटो मोटो छ। अनि त्यो मान्छेले कपडा चाहिँ कालो कालो लगाएछ, ज्याकेट। अनि त्यो मान्छेको चाहिँ मुन्द्रा लगाएछ कानमा। अब त्यही अनुसार मिलाएर बनाइदिनु न।
हुन्छ, म कोसिस गर्छु नि।
जसरी भए पनि हाम्रो आशालाई निकाल्नै पर्छ दाइ।
यी लिनुहोस्, तपाईँले भन्नुभए जस्तै हुबहु बनाइदिएको छु, हेर्नुहोस् त।
हस्, धन्यवाद सर।
धन्यवादले मात्र त पुग्दैन नि, यसको त पैसा लाग्छ नि सर।
अनि कति रुपियाँ लाग्छ सर?
त्यो 3-4 हजार जति दिनुहोस् न।
आमामामा, यति महँगो लिन्छ? यो त धेरै भएन सर।
के धेरै हुनु, यो मैले सधैँ गर्ने कामै हो। म त्यति नै लिन्छु, अरूलाई पनि त्यति नै लिन्छु। रेट नै त्यति नै हो हाम्रो।
अलि मिलाएर गर्नु न सर। हामीले नि आज धेरै खर्च त बोकेर आएको छैनौँ, अलि मिलाउनु न।
कति जति गरौँ होला त? ल मिलाएर दिनु न, कति सक्नुहुन्छ मिलाएर दिनु।
ठुली आमालाई भेट्न त आएँ, घरमा छ कि छैन? ठुली आमा त घरमा पो रहेनछिन्, तालै लाएर कहाँ हिँड्यो होला? ताला त खुल्ला हुन्थ्यो म आउँदाखेरि हिजो अस्ति त। कहिले घाँस काट्न कहिले बाख्रा चराउन जान्थिन्, कहाँ चाहिँ गएन होला भाइ? कतै कृतिकाले त ठुली आमाको घरबास उठाइन त। अब पल्लोहरूको दाइसँग बुझ्नु पर्यो, उहाँको छिमेकीसँग बुझ्छु म। दाइ, पल्लोहरूको आमा हुनु न त, कहाँ जानुभएको छ? ताला लगाएको रहेछ त।
साहुले ताला लगाइदिएको नि। उसको छोरीले घर जग्गा सबै बिक्री गरिसकेपछि साहुले आएर ताला लगाइदिएको नि घरमा त। खोइ त्यहाँमा त कता जानुभयो कता जानुभयो, यहीँ बस्नु भने मानिनन्, अनि गइछिन् कता गइन् कता गइन्।
ए आमालाई भेट भनेर आएको, केही सान्त्वना मिल्थ्यो कि भनेर आएको, बर्बाद भयो। ठुली आमा, हामी छोरीहरूबाट तिमीले धेरै दुःख पायौ। धिक्कार छ हामीहरू जस्तो छोरीलाई, धिक्कार छ। हामीले त आमाको लागि यति पाप पो बोक्यौँ, तर हामीले क्षमा नि पाउँदैन होला ईश्वर। कति कष्ट दियौँ हामीले आमालाई।
नरौ बा नरौ नरौ अब।
दाइ, म लागेँ है।
ल बा ल, राम्रोसँग जाऊ। अब अहिले पिर गरेर के गर्नु र? आफ्नो आमा बालाई बेलामा रेख्दै गरे भए अहिले दुःख पर्दैन थियो। अहिले पिर गरेर पछताव गरेर अब बिग्रिसकेको कुरा अहिले सुधार्न गाह्रो भयो, अब के गर्नु?
दिजु, हजुरले मान्छे देख्नु भएको छ?
खै हेरौँ त। छैन, हामीले बहिनी देखेको यो मान्छेलाई।
हस् त दिदी, हामी जान्छौँ।
दिदी पठाउनु त। दिदी, तपाईँले यो मान्छेलाई चिन्नु भएको छ त?
खोइ हेरौँ त, यो मान्छे त मैले देखेको छैन नि।
लाउनुहोस्। हस् त दिदी।
हुन्छ, धन्यवाद।
ए हस्। भाइ, तिमीले यो मान्छेलाई देखाएको छ?
छैन दिदी, यो मान्छेलाई त देखेको।
हस् त भाइ।
हस्, धन्यवाद भाइ।
धन्यवाद।
सोधिहेरौँ ल।
दाइ, तपाईँले यो मान्छेलाई देख्नु भएको छ?
खोइ यो मान्छेले त मैले देखेको छैन। ए बहिनी लिनुहोस्।
हस् दाइ, धन्यवाद।
हस्, हुन्छ, धन्यवाद है।
अब म यत्तिकै कमजोर भएर बस्नु हुँदैन। मैले केही न केही फेरि सोच्नुपर्ने हुन्छ, आफूले आफूलाई सम्हाल्नु पर्ने हुन्छ। अब केही सोचेर म अघि बढ्छु। गाउँको मान्छेलाई सम्झाएर हिँड्ने व्यक्ति परेली पो हो त। अब भएन त्यत्तिकै बसेर केही न केही सोच्नुपर्छ। परेली त्यत्तिकै हार खाने व्यक्ति होइन। अब भदौ भाइलाई फोन गर्नु पर्यो।
कसले फोन गरेछ? ए फुपूले पो फोन गरेछिन् त। फेरि फुपूले याद गरिन्। के परेछ फुपूलाई? हेलो फुपू, दर्शन दर्शन, नमस्कार। किन याद गर्नुभयो फेरि?
हेलो भदौ भाइ, त कहाँ छस्? त छिट्टो आइज न, तेरो फुपू धेरै समस्यामा परेको छ। तुरुन्तै घरमा आइज त, यहाँ फुपूको घरमा।
के समस्या पर्यो फुपू फेरि?
हेर हेर तेरो भान्जी।
किन रोको फुपू, भन न, के भयो फुपू?
भदौ, तेरी भान्जी बम्बईमा बेचिएकी छी।
के रे, के भन्नुहुन्छ? आशा बम्बईमा रे? कसले पुऱ्यायो?
त छिटोभन्दा छिटो आइज भदा, तेरो भान्जी बम्बईको त्यस्ता पापीहरूको हातमा ऊ तडपेर बसिरहेकी छी, बसाहरूको हातमा ऊ परिरहेकी छी। छिटो आइज, मेरो मुटुको धड्कनलाई मेरो छोरीलाई निकाल भदा, निकाल, नत्र म ऊ बिना मेरो धड्कनै रोकेर म त सायद मर्छु होला।
ए कुरा त्यस्तो पो। यो साला दुनियाँले पनि मलाई सुध्रिन्छु भन्यो, सुध्रिने दिँदैन, सुध्रिने दिँदैन। ए भनेपछि म फेरि पुरानै अवस्थामा फर्किनु पर्यो। चिन्ता नगर फुपू, त्यो मेरी भान्जी आशालाई त्यो बम्बईको त्यो नरक कोठीबाट जसेर भए पनि म निकालेर ल्याउँछु। र फुपू एउटा कुरो, त्यो पापीलाई दुनियाँको जुनसुकै कुनामा होस् म समातेर ल्याउँछु। तिम्रो भदा फेरि पुरानै अवस्थामा फर्क्यो फुपू, फर्क्यो अब।
हेलो नमस्कार, म युकेश तिरुवा, आमा टेलिसिरियलको लेखक तथा निर्देशक। र यहाँहरूले आजको एपिसोड त हेरि नै हाल्नुभयो, कस्तो लाग्छ यहाँहरूले यसो हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै तपाईँले सब्सक्राइब गर्नुहोला, साथमा रहेको बेल आइकन पनि क्लिक दबाइदिनु होला। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि यहाँले हाम्रो कमेन्टमै बताउन सक्नुहुनेछ। र हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई मेसेन्जरमा पनि पठाउन सक्नुहुन्छ, वाट्सएपमा पनि पठाउन सक्नुहुन्छ, साथसाथै यहाँले ती कमेन्ट पनि पठाउन सक्नुहुन्छ। आजको एपिसोड हेर्नुको लागि धन्यवाद, नमस्ते।
तिमी बिना सम्भव छ हाम्रो जिन्दगानी आमा, मेरी आमा, आमा, मेरी आमा। मृत्युको मुखमा गई जन्म दिन्छ सन्तानको, मृत्युको मुखमा गई जन्म दिन्छ सन्तानको। सारा इच्छा मारी तिम्रो खुसी खोज्यो सन्तानको आमा, मेरी आमा, आमा, मेरी आमा।
संसारकै मनकी धनी मेरी आमा, संसारकै मनकी धनी मेरी आमा, सहनशील र ममताकी खानी मेरी आमा, आमा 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 मेरी आमा। टेलिसिरियल आमा ममताकी खानी मेरी आमा।